लभ you मेरो छोरी। Yes! Mwah. What's up guys, welcome back to my channel and you're watching Mr. Avi TV React. Welcome to brand new vlog हैन। अनि यो ब्रान्ड न्यू भ्लग चाहिँ हाम्रो स्पेसल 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 छोरीको लागि हो हैन। आज चाहिँ म कञ्चन चाहिँ काममा गएको छ, म चाहिँ बिदा लिएर आज चाहिँ बेबी सिट गरिरहेको छु मेरो आफ्नो छोरीलाई हैन। त्यही भएर आज म के गरेँ यो भ्लगमा चाहिँ इन्क्लुड गर्न गइरहेको छु। Hopefully it's gonna be fun. आजको प्लान चाहिँ के छ नि, म नानीलाई अब एकछिन खेलाउँछु, त्यसपछि दुध पनि खुवाउँछु होइन। दुध चाहिँ त्यहाँ छ होइन स्टोरमा, मैले खुवाउने त भएन। अनि त्यसपछि चाहिँ अनि नानीलाई चाहिँ एक राउन्ड घुमाउनु पनि लान्छौँ, because हाम्रो कियाराजीलाई वक पनि चाहियो होइन। त्यही भएर चाहिँ रियली एक्साइटेड, यो नानीको पहिलो भ्लग हुन गइरहेको छ होइन। नानी क्यामियो पनि भएछ होइन मम्मीको त्यो जाने बेलामा, बट यो भ्लग चाहिँ स्पेसली हाम्रो कियाराको लागि। अनि सबैजना हाम्रो जनताहरूले चाहिँ भन्नुभएको थियो के भन्छ नानीको चाहिँ भ्लग बनाउनु पऱ्यो एउटा भनेर। अनि स्पेसल हाम्रो यो चाहिँ पुरै भ्लग यो नानीको मात्रै हुन्छ है त। सो स्टे ट्युन अनि hopefully you like it and you will enjoy it है त। हस्, देख्न सक्नुहुन्छ म अलिकति कालो देखेको कारणले गर्दा मैले मुख धुनु पऱ्यो। अनि मेरो छोरीको पनि मुख धोइएको छ होइन, त्यही भएर यसलाई पुछपाछ गरेर चटलक बनाएको जगरङ्ग भएकै सुतेर उठेको नि त भर्खरै। सो हामी अब मुख पोसिन्छ होइन छोरी, हो भनिदेऊ न। ए मन परेन। न्याङ्गु ज्याला, न्याङ्गु ज्याला, माकु ज्याला। यस एकैछिनसम्म त्यो त पाखा नि ल है त, पख है त एकैछिन तिम्रो यहाँ कपाल बाँडिदिन्छु म। खस्यो यतापट्टि खेल्ला ल है त। नानीको चाहिँ अब म कपाल बाँडिदिन्छु गाइज। ओके ल यो समात। यो कपालले चाहिँ कस्तो हुन्छ भने कहिले कहिले यो कपाल भइरहेको बेला चाहिँ यसको यहाँ फेसमा एलर्जी आएको थियो, अनि अहिले कपाल नकाटौँ भनेर चाहिँ अनि यो बाँधिने अनि क्युट पनि देख्छ, अनि फेरि त्यहाँ उसमा नि पर्दैन। नरो है छोरुवा, तिमी क्युटी पाइदेखि ला हौ। ओए ओए यस एउटा भयो। ओ लाइले टाङ टाटा टाङ टाङ क्यारा घले टाङ टाटा टाङ टाङ क्यारा घले बराली। भयो छोरी भयो, तिम्रो अब सिङ जस्तै कपाल भयो ल। ए यो त अलिक बढी नै भइगयो हौ। है त यस्तो गरिदिने हो कि। यस यो कपालको पनि एउटा अझै गर्न मिल्छ कि भयो है त। नखाउ न तिमी आफै गर्ने। पख अगाडिको कपाल यस्तो गरिदिने। यस रेडी छोरी, खोइ हेर त। आहा मेरो छोरी त। यस गाइज ल हेर्नु क्यारा यस्तो देखिनु भएको छ। अब हाम्रो छोरीलाई चाहिँ बिहान बिहान कहिले कहिले चाहिँ कस्तो छ भने सिनारियो हेर्नु मनपर्छ कि उहाँ, किनभने यो झ्याल छ अनि यहाँबाट एकदमै राम्रो भ्यू पनि देखिन्छ होइन, घरहरू छ। अनि त्यसपछि चाहिँ म चाहिँ अझै मम्मी हुने बेला चाहिँ यहाँ जहिले नि यहाँ टेकाएर चाहिँ घाम देखाइदिनु हुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ कहिले कहिले यहाँ भयो भने चाहिँ यसो बाहिर देखाइदिन्छु कि तर हामी बाहिर जाने नै हो। त्यही पनि उहाँको चाहिँ यो एकदमै पुरा रेगुलर टाइम बाहिर यसो हेर्नुहुन्छ होइन, भ्यू हेरे जसरी। अब यसरी कहिले कहिले चाहिँ यसरी टेकाइदिन्छौँ, अनि त्यसपछि यसरी टेकाएर चाहिँ यसो बाहिर हेर्छ उसले उसको टाइमिङमा बाहिर के चलिरह, कस्तो चलिरहेछ, को छ, गाडी के हेरेर। अब मेन चाहिँ एकदमै रङसँग एकदम फेसिनेट छ अहिले। अब बाइचान्स केही रङ्गी बिरङ्गी रङहरू देख्यो भने, टी सर्टहरू देख्यो भने चाहिँ त्यो बच्चाहरूलाई हुन्छ होला, अनि ठ्याक्कै त्यही हेरेर बस्ने, त्यही चलाएर बस्ने गर्छ कि। के खाने, के भएर तिमी त सेन्टी छौ, पानी खाने हो? ल अब पानी खाने है त। हस् पानी खाने, नानीले पानी खाने, क्याराले पानी खाने, पानी खान चाहन्। पानी बनाउने है त। अब हाम्रो छोरीको लागि अब बनाउने हामी पानी। नानीलाई चाहिँ पहिला मनतातो पानी थोरै दिएर त्यसपछि चाहिँ अनि त्यसपछि के खाने? त्यसपछि दुधु पनि खाने। हस्, के लिने? के लिन्छ? ल खै के लिन्छ? नलिने? नलिने? ओके ओके, हस्। ल नानीलाई चाहिँ मनतातो पानी दिनुपर्छ। अब नानीले चाहिँ पानी खाने। हस् हस्, नानीले अब पानी खाँदैछ गाइज है। ओके, हाम्रो नानीको पानी रेडी भएको छ। अब नानीले पा खाने। हस्, दिन्छ पा समात्छ तिमी? नसमात्ने? ल जाऊँ है त। Let's go. टिङ टिङ पा खाने क्याराले। अब क्याराजीले हाम्रो गाडीमा, हाम्रो नानीको गाडी छ यहाँ। अनि त्यसपछि ए कपडा त यस्तो लुचिएछ नि त छोरीको। अनि पानी खान्छ नानीले। ओके ल लाउ पानी, पा खान्छ। ल ल खाऊ छोरी ल। ए ल छोरी अझै खाने। ल ल रमाउँछ क्या अलिकति। भएन पानी खाऊ न, के हो समातेरै बस्छ त्यहाँ। अझै खाने? धेरै मच्चिने होइन क्याराजी, धेरै मच्चिने होइन तिमी, धेरै मच्चिने होइन। अझै खाने पानी? हो, पानी खाने बित्तिकै रमाइसक्यो, एनर्जी आइसक्यो। पानी खान्छौ? पानी ल, पानी आफै खाऊ त ल। ल खाऊ। उइ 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 उइ। आऊ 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 त नि, आऊ आऊ छोरी, आऊ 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 आऊ। Yes yes yes, nice Kiara, nice. ओइ ओइ ओइ, हाई आऊ। ऐ तेरिका, इनर्जी आएको मेरो छोरीलाई, इनर्जी इनर्जी आएको। क्याराजी आउनुहोस्, यता आउनुहोस्, आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता। उए पुइ पुइ पुइ। ओए पुइ पुइ। ओ क्याराजी, ओ क्याराजी, छोरी मलाई छोडिदिने हो तपाईँले? छोडिदिने हो मलाई? छोरी मलाई छोडिदेऊ न, नेपाल छोडिदेऊ न मलाई, तिम्रो गाडीमा छोडिदिने हो? हाँ, मलाई नेपाल छोडिदेऊ नि त तपाईँको गाडीमा। भाडा कति हो भाडा? ओइ छोरी भाडा कति हो भने? कुतुरी। अच अच। ओइ ओइ क्याराजी, हो हो। ओ क्याराजी यता हेर्नुहोस्। ओ क्याराजी, ओ क्याराजी, ओ क्याराजी, बढी हुनुभएको तपाईँ? याम्मा, मान्छेहरूलाई हेरेर खेलाउने कुराहरू। यो चाहिँ फेरि एकदम बेस्ट आइडिया बच्चाहरूको लागि। यो चाहिँ हाम्रो दाइले, एकजना दाइले गिफ्ट दिनुभयो। एकदम राम्रो। के हुँदो रहेछ नि, ऊ अब हिँड्न सक्दैन नि त अहिले, भर्खरै 6 महिनाको भयो, बट स्टिल यो चाहिँ अब उसमा खेलाइदिएपछि चाहिँ उसले अलिकति प्रेसर दिन्छ खुट्टामा, अनि हिँड्नको लागि सजिलो पनि भयो। तर धेरै चाहिँ युज गराउनु हुन्न भन्नुभएको थियो होइन, धेरै युज गरायो भने चाहिँ खुट्टा त्यो बाङ्गो हुने भन्ने सम्भावना बढी हुन्छ अरे। But still 10 to 15 minutes चाहिँ उसलाई एकदमै यो ठ्याक्क लेस प्रेसर पर्छ खुट्टामा। खै यतापट्टि आऊ त, तिमीलाई देखाउँदै बोल्नु पऱ्यो। ओ छोरी, ओहो मेरो छोरी, ओ क्याराजी। अनि उहाँ चाहिँ यहाँ खुट्टा यसरी टेक्नुहुन्छ, चट्टे लाएर चाहिँ यहाँ यसरी खेल्नुहुन्छ, गाडी साडी पनि चलाउनुहुन्छ, खै के गर्नुहुन्छ थाहा छैन, बट केही त गर्नुहुन्छ। ओ नखानुस् ओ जी, त्यस्तो नि खाने हो? भर्खर पा खानेको होइन? ताली बजाऊ, ताली बजाऊ गीत सुनेर ताली बजाऊ छोरी गोलो गोलो घुमा गोलो गोलो घुमा गीत सुनेर गोलो गोलो घुमा ताली बजाऊ ताली। ओए कता गयो कता? ताली यता बजाउने हो यता। ओ छोरी ताली उइ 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 छोरी कुजुरी कुजुरी अय्या हालिदियो नि लडाइदियो नि मलाई अय्या कुदियो नि अय्या कुदियो नि। स्वागत छ दर्शकबिन, गफाडी टिभीमा स्वागत छ। धेरै दिनपछि चाहिँ गफाडी टिभीमा चाहिँ म उपस्थित भएको छु अनि हाम्रो एकदमै एकदमै स्पेसल गेस्ट हुनुहुन्छ यहाँ, एकदमै प्रसिद्ध मान्छे जो चाहिँ असाध्यै असाध्यै क्युट हुनुहुन्छ। अनि उहाँलाई चाहिँ हामीले चाहिँ अन्तर्वार्तामा बोलाएका छौँ। अनि एउटा सानो पडकास्ट भनौँ कि अन्तर्वार्ता इन्टरभ्यू होस् कि त्यो लिन गइरहेका छौँ होइन। अनि त्यसो स्वागत छ क्याराजी, क्याराजी स्वागत छ यहाँलाई। केही त बोल्नुहोस्, स्वागत छ। नबोल्ने? ए सबै कुरो ठिक छ भन्नुभएको छ उहाँले। अनि यो माइक यसरी रिपोर्टरको माइक यसरी तान्न नखोज्नु होला। अनि तपाईँको हालखबर, ओहो तपाईँको नयाँ प्रोजेक्टहरू के आउँदैछ क्याराजी? जनता जान्न चाहन्छन् प्रोजेक्ट के छ भनेको के प्रोजेक्ट? बोल्नुहोस्, कुरा खोल्नुहोस्, बोल्नुहोस् न, बोल्नुहोस् बोल्नुहोस् क्याराजी। तपाईँको यो खुबसुरतीको राज के हो क्याराजी, भन्नुहोस् न, यसो खोलिदिनु न। यो कसरी चाहिँ तपाईँ यति क्युट हुनुभयो? जनता यहाँ एकदमै तत्पर हुनुहुन्छ तपाईँको जवाब सुन्नलाई। तपाईँ खोइ केही बोल्दै बोल्नुहुन्न, केही बोल्नु न, केही बोल्नु त। अझै again speechless. I don't know why. उहाँले तपाईँलाई जनतालाई बोल्नु पर्यो जी, तपाईँले बोल्नु पर्यो। यत्रो सानैमा तपाईँले यति धेरै पैसा कमाएर सक्सेस कसरी हासिल गर्नुभयो ल भन्नुहोस्, भन्नुहोस् न, बोल्नुहोस्। ओ क्याराजी, क्याराजी, क्याराजी बोल्नुहोस्। यो चस्मा लगाउनुहोस्, तपाईँ चस्मा लगाउनुहोस्, हिरोनी देख्नुहुन्छ तपाईँ, चस्मा लगाउनुहोस्। चस्मा नलगाउने। नाम के हो तपाईँको? घर कहाँ हो? बाबा आमाको नाम? एक जवाब पनि नदिने तपाईँ, नदिने। के हेर्नुहोस् जनताहरू, आजकलको मान्छेहरू यस्ता हुन्छन्, यति राम्रोसँग जवाब सोच्दाखेरि पनि यति राम्रोसँग गफाडी टिभी मात्रै हो, तर गफ मैले केही पनि हानेको छैन, गफ उहाँले त केही दिनुभएकै छैन जवाबलाई। के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस् त? ल मुख फर्काइदिनु भयो। यो नेसनल टिभीमा अहिलेसम्म मेरो यतिसम्मको बिजत भएको थिएन होला, जुन चाहिँ अहिले मलाई लागिरहेको छ। उहाँले एक शब्द पनि नबोलिकन हामी अन्तर्वार्ताको अन्त्यमा आइसकेका छौँ। म के भन्ने तपाईँहरूलाई, के भन्ने? ल इग्नोर। ओ क्याराजी, जी जी जी, ए तेरिका जवाफी यसरी आइरहेको जवाफ धन्दा आछीमा आइरहेको छ। लगाउनुहोस्, यो बजाइदिनुहोस् अनि अन्तर्वार्ता एकदमै समाप्त गरिदिनुहोस्। ल छैन ब्याट्री छोरी? ए सरी सरी सरी, म एकदमै बहकेँ, यति डाइरेक्ट छोरी भन्न पुगेँ। क्याराजी धेरै धेरै धन्यवाद छ यहाँको। अहिलेलाई चाहिँ आजको लागि चाहिँ हाम्रो गफाडी टिभी यहीँ सकिन चाहन्छ, किनभने हाम्रो जुन गेस्ट हुनुहुन्छ उहाँ अन्त्य कुरामा बिजी हुनुहुन्छ, खै मेरो कुरा सुन्नु भएन उहाँले। अनि पक्कै पनि हामी चाहिँ नेक्स्ट अन्तर्वार्ता चाहिँ एकदम उहाँसँग मोर डिटेलमा गर्न चाहिन्छ। अनि त्यो बेलामा चाहिँ अलिकति उहाँको जवाबहरू अलिकति बढी आउँछ कि भन्ने आशाका साथ अहिलेलाई चाहिँ गफाडी टिभी यहीँ बन्द गर्न चाहन्छु। हस् त, धन्यवाद। अनि क्यामेराम्यान मै, एडिटर पनि मैको साथ यो गफाडी टिभी यहीँ समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद। हस् त, धन्यवाद, धन्यवाद क्याराजी, क्याराजी, ओ जी धन्यवाद। आउनु चाहनुहुन्छ? आउनु चाहनुहुन्छ माथि?
त्यसरी आउन चाहेर हुन्छ, बोल्दा चाहिँ नबोल्ने, आउन चाहिँ चाहेर हुन्छ, हुँदैन। ओके, अब क्याराजीलाई यसो घाम तपाउनु पर्यो होइन। ल छोरी, आहा, ल आबा, अब बाहिर जाने हो नि त एकछिनमा तिमी र म। ओइको छोरी मजा लिइरहेछ, हेर्नुहुन्छ। सो यो पार्ट भनेको एकदमै डाइपर चेन्ज गर्ने पार्ट। अनि यो चाहिँ एकदमै के गर्ने, अब स्मेली चाहिँ बच्चाहरूको एकदमै स्मेली बढी हुने, बट होइन यहाँ चाहिँ मलाई चाहिँ सबसे राम्रो लागेको के थियो भने यहाँ बच्चा जन्मिने बित्तिकै सबसे पहिला चाहिँ बाबालाई नै चेन्ज गर्न लाउँदो रहेछ क्या डाइपर। सो मैले सुरुमा चाहिँ मैले नै चेन्ज गरेँ नानीको डाइपर, अनि चट्ट लाएर ओके ओके छोरी, are you ready, are you ready? खै नानीको त्यो अर्को रातो कपडा कता गएछ? म लिएर आउँछु है, तिमी त्यतिकै बस है, तिमी नपल्ट है, नपल्ट। यहाँ छ तिम्रो रातो कपडा, यस उठ। ओहो ओ लभली अचार गाइज, लभली अचार, my God very nice अचार। यस्तो बास्ना आउँछ कि गाइज, वाह, असाध्यै मिठो बास्ना छ। ओहो हो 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 ओहो हो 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 हो, यस्तो मिठो बास्ना छ कि गाइज के भन्ने। रोटी भइदियो भने त अचारै हो, मोमोको लागि पनि अचारै हो गाइज। तिमी अनि किन रोइरहेको भनेको त यो भएर पो रहेछ त क्याराजी, होइन त? I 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 okay, पख त। यो रह्यो। अब नानीको एकचोटि फेरि सलक्क पुस्नुपर्छ। आछि कहाँ निकालेर नचल नि तिमी, चकचक नगर नि यार। ओके, अब मेन रह्यो डाइपर। चट्ट लाएर यसलाई सर्लक्क राख्ने होइन, ठ्याक्कै स्पेस बनाउने नगर्न, फेरि उसैको लागि चेन्ज गरिदिइरहेछ भयो त नि। यस, यस्तो गर्ने, चट्ट लाएर अनि यतापट्टि लगाइदिने, यति भयो भयो। क्यामेरामा तपाईँले फिल गर्न नसके नि उहाँ किन रमाउनु भएको होला भनेको त भर्खरै डाइपर चेन्ज गरेको उहाँले फेरि दिनुभयो। अब म फेरि चाँचाँडै त्यो चेन्ज गरिहाल्छु अनि त्यसपछि म तपाईँलाई भेट्छु है त। उहाँ त किन रमाउनु भयो भनेको त ओहो सुगन्ध गाई सुगन्ध। ओहो छोरी, यसपालि त झन् असुर ग्यासभन्दा कम छैन। ओ my God, पुरै तापमान बढिरहेछ, पुरै घरमा उहाँको सुगन्ध महकिरह। नानी र म चाहिँ अब यस्तो लगायो भने चाहिँ अलिक सजिलो हुन्छ। त्यही भएर नानीको लागि म खाना बनाउँछु, त्यसपछि नानीलाई चट्ट लाएर दुध खुवाइदिएर अनि त्यसपछि बल्ल घुम्न लाने। ओके, एकछिन सुत्छ कि क्यारा है, दुध खुवाएपछि अनि त्यसपछि बल्ल हुन्छ है त। Let's go छोरी, let's go. अहिले चाहिँ अघि नै मम्मीको दुध खाइसकेछ। अब चाहिँ हामी मनतातोमा चाहिँ पाउडर दुध बनाउँछ।
अनि नानीलाई दिइन्छ। अनि त्यसपछि नानीलाई चाहिँ खुवाएर अनि एकछिन आराम गऱ्यो भने गऱ्यो, गरेन भने चाहिँ म बाहिर यसो घुमाउन लान्छु, अनि त्यो पनि तपाईँहरूलाई देखाउँछु है त। अब चाहिँ नानीको भयो खाना बनाउने बेला। Okay, ready. So guys, यस्तै चलिरहेको छ यार। अब चाहिँ नानी एकछिन सुत्छ होइन, अनि नानी सुतेपछि अनि त्यसपछि म नि एकछिन त्यत्तिकै आराम गर्छु। अनि त्यसपछि चाहिँ ऊ उठेपछि चाहिँ अनि फेरि अलिकति दुध खुवाउँछु, किनभने अघि नै उसले राम्रोसँग खाएन, निन्द्रा लागेको रहेछ। अब म उसैको साइडमा गएर चट्ट लाएर बस्छु। मेरो छोरी कुतुरी, नाइस। यस्तो बच्चाहरूले गाइज यार यसरी दुध खायो भने क्या आनन्द लाग्छ यार, खुसी लाग्छ कि देख्न पनि। अघि नै खाएन, अहिले चाहिँ भोक लागेछ। गम गम दिइरहेछ क्याराजी। आम्मामामामामा। ओके, नानीले दुध खाएर अब हामी बाहिर जाने प्लान छ। त्यसपछि म तपाईँलाई भेट्छु, नानीलाई रेडी गराउँछु नि। हस्। आम्मामामा। ए क्याराजी, यहाँ हुनुहुन्छ तपाईँ? अब बाहिर जानलाई हामी रेडी हुने होइन त नि? तिमीलाई पहिला सनब्लक लगाइदिनुपर्छ हल्का। अछि धेरै उ गर्ने होइन है छोरी, तिम्रो मम्मीले कराउँछ फेरि यहाँ, तिमीलाई सनब्लक लगाइदिएन भने फेरि मेरो छोरी। अब रुन्ची भयो हेर्नु है, अब हेर्नु। कुडुडुडुडु कुडुडुडुडु। ल हेर्नु, यस्तो हुन्छ बच्चाहरूको। अब कुडुडुडुडु, उयो जुजी कुजी कुजी कुजी। क्रिम लाउनु पर्छ के, मान्छे राम्रो देखिनु परेन, बाहिर गएर घाममा ऊ हुन्छ भनिरहेछ। भयो त नि, सक्यो सक्यो मै राम्री। उइ, हेर्नुहोस् त को रेडी भयो, हाम्रो क्याराजी रेडी हुनुभयो बाहिर जानलाई। कस्तो कपडा हो, कस्तो कपडा हो हाम्रो छोरीको यो, कस्तो कपडा हो, डल जस्तो देखेछ मेरो छोरी त, डल जस्तो। ल अब नानीलाई लिएर बाहिर जाने बेला भयो गाइज होइन। यस्तो अलिकति गर्मी त गर्मी छ, त्यही पनि चिसो लाग्छ भनेर यो कपडा लगाइदिएछु। अब नानीको बेडमा ट्रलीमा बसेर जान्छ है। ल ल ल, जाने जाने जाने। Okay, let's go. हामी बाहिर आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ क्यारालाई। यसरी वेदर चाहिँ एकदमै राम्रो छ होइन, हावा चाहिँ एकदम चलिरहेको छ अहिले, तर वेदर चाहिँ एकदम राम्रो छ यहाँ। अनि त्यसपछि चाहिँ सर ऊ त्यहाँ एउटा सानो पार्क छ, त्यही भएर क्यारालाई लिएर गइरहेको छौँ। ऊ चाहिँ पुरै अहिले निदाइसकेको छ यत्तिकैमा। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने बच्चाहरूलाई चाहिँ सकेसम्म बाहिर 5-10 मिनटको लागि चाहिँ युज टु गराइराख्नुपर्छ, किनभने यहाँ वेदर डिफ्रेन्स हुन्छ अनि नानी एकदमै जाडोमा जन्मेको नि त। त्यही भएर चाहिँ अब मेरो साथीले सजेस्ट गरे, उसको पनि अब पहिल्यै बच्चा भइसकेको छ। अनि त्यही भएर चाहिँ सकेसम्म चाहिँ बाहिर नानीलाई चाहिँ वेदरको जुन चाहिँ अलिकति चाहिँ टच गराइराख्नुपर्छ, नत्र उसलाई युज टु फिल हुँदैन, नत्र फेरि एक्कासी बाहिर निकाल्यो भने चाहिँ बिरामी बढी हुने चान्सेस हुन्छ अरे। त्यही भएर एटलिस्ट 5-10 मिनट चाहिँ हामी ट्राई गर्छौँ नानीलाई यहाँ ल्याउनको लागि। छोरी, ओइ क्यारे, घाम भयो क्या हो? यहाँको बेस्ट पार्ट चाहिँ यही हुन्छ, अलिकति अपार्टमेन्टको साइड साइडमा यस्तो सानसानो एउटा पार्क हुन्छ होइन, पार्क भन्ने नि एउटा सानो गार्डन जस्तो टाइप हुन्छ, अनि जहाँ चाहिँ यसरी घुमाउन सजिलो पनि हुन्छ होइन। अनि बच्चाहरूलाई अलिक रमाइलो नि हुने कि भन्नाले अब ग्रिनेरी अभियसली, चट्टन सनसाइन यताउता होइन, अलि मजा आउने कि धन्दा। यहाँको चाहिँ बेस्ट पार्ट चाहिँ त्यो छ, स्पेसली डेनमार्कको चाहिँ। ल रमाइलो लागेन? लागेन रमाइलो लागेन? यत्रो मिहिनेत गरेर ल्याएको त। देख्न सक्नुहुन्छ अलिकति धन्दा रोएको छैन यार, आरामले बसेछ होइन। ओइ तेरी, ओइ तेरीको आरामले बसेछ भनेको त आछिमो गरिदियो त। हेर्न दुध खाएर पुरा छोरी। ल अब यहाँ चलिरहेछ हाम्रो हिरोनीको। कस्तो भयो छोरी आज? बाबाले ख्याल राखेको राखेन आज तिमीलाई? राखेन ऊ, मम्मी is better भनिदिन्छ फेरि। हाँ छोरी, बाबाले ख्याल राखेन? ट्राई पनि गरेन आज बाबाले? हाँ ओइ भन्नु न यार, केही जवाब दिनुहोस्, जनता जान्न चाहन्छन्, हाम्रो आयु चाहिँ जनता जान्न चाहन्छन्। ए ठिकै हो भन्यो, ठिकै हो, त्यस्तो दामी त होइन, ठिकै हो अरे। मेरी छोरी, मेरी छोरी क्यारा घले बराली, क्यारा घले बराली, होइन त, होइन त, होइन त, गरिदिनु फेरि।
क्यों बताए मुझे कोई कि प्यार क्या होता है। चल रहा हूं मैं तेरे ही राह पे, जो तुमसे सीखा हूं मैंने, जो तुमसे सीखा हूं मैंने, जो तुमसे सीखा हूं मैंने।
सो गाइज देखिसक्नुभयो क्याराको वाक चाहिँ सकियो। यहाँ छ नानी होइन। अब हामी चाहिँ घर फर्किँदैछौँ, घर होइन सट्ट लाएर। अनि त्यसपछि चाहिँ कस्तो लाग्यो भ्लगहरू? यति नै हुन्छ, त्यति लामो त हुँदैन होला। हो तपाईँलाई मजा आयो, बट अब तपाईँ नि मलाई सजेस्ट गर्नु न के के बनाउने होला, यसो कमेन्ट गर्नु होइन। अनि त्यसपछि चाहिँ तपाईँको सजेसन अनुसार म केही क्रिएट गर्न कोसिस गर्छु। अब घरमा नानी भएको बेला त्यति रियाक्सन भिडियो बनाउन पाउँदैन, किनभने अस्ति नै फेरि झ्याउ मानिरहेको थियो। बट म फ्री टाइम भएको बेलामा चाहिँ यस्तै यस्तै कन्टेन्ट लिएर आइरहेको छु। अनि तपाईँहरूलाई मन पऱ्यो भने तपाईँले जस्तो भन्नुहुन्छ म त्यस्तै त्यस्तै बनाउँछु है त। अहिलेलाई चाहिँ क्याराकोबाट चाहिँ मेरोबाट चाहिँ बाई बाई। ओके, यहीँबाट बाई बाई भनिदेऊ नानु, बाई बाई।
क्यारा बेबी, हेर त तिम्रो बाबाले यहाँ घर कस्तो फोहोर बनाउनु भएछ। तिमीलाई एक दिन घरमा राखेको हेर, छोरी र बाबा खेल्नु भनेर मामु काममा गएको, घर त लथालिङ्गै। के हो यो यस्तो फोहोर पनि फाल्नु भएन चाहिँ। मान्छे चाहिँ कता हो? मान्छे चाहिँ यता हेर न, यहाँ यता आमामामामामा हेर बिचराको डाइपरको। ओ बाबा, बाबा, ओ क्याराको बाबा।